बल पैसा विदेशमा सिध्याएपछि बुद्धिलाललाई पुर्ख्यौली नासो सम्झना आयो। ऊ त्यही नासोको आशामा जन्मथलो फर्कियो। ऊ गाउँ त आयो, तर उसले छोडेर गएको थातथलो परिवर्तन भइसकेको थियो। माटो ढुङ्गाले बनेको पुरानो घरहरू सबै विस्थापित भइसकेका थिए र त्यसको ठाउँमा सिसावाल पक्की घरहरू खडा थिए। बाटोमा ठिङ्ग उभिएर चारैतिर नजर दौडाइरहेको बुद्धिलाललाई एकजना स्थानीय वृद्धले सोधे, ए बाबु, कसको घर खोजेको? बुद्धिलालले पुलुक्क फर्केर हेऱ्यो र भन्यो, खसबहादुर खड्काको घर यतै कतै हुनुपर्ने, तिमी खसबहादुरको को? वृद्धले बुद्धिलाललाई राम्ररी हेरे अनि सोधे, म उनको छोरा बुद्धिलाल। खड्काले छोरा विदेश जाँदा लिएको ऋण तिर्न नसकेपछि साहुले धितो राखेको घर जग्गा सबै क्वाप्प खाइदिइहाल्यो नि, क्वाप्प पारिहाल्यो नि। खड्का बुढाको जग्गामा बनेको घर ऊ त्यही चारतले सिसावल त हो नि। त्यसपछि तराईतिर झरेका खड्का दम्पति गाउँ फर्केर आएनन् बाबु, वृद्धले भने। बुद्धिलालले सिसावल घरतिर एकोहोरो हेऱ्यो र घुटुक्क थुक निल्यो। धन्यवाद।
कविता वाचन गर्छु। कविताको शीर्षक रहेको छ आऊ गरौँ बाचा। खो माया अति सुरसिलो त्यो विगतमा, गर्यौ खै के के खै, हर पल बस्यौ यो नजरमा। अनायासै हामी लुरुरु हिँडियो प्रेम पथमा, बुझ्यौ बानी सारा तब त चढियो प्रेम रथमा। तिमी मेरो राजा मनमुटु बन्यौ यो ढुकढुकी, भए तिम्री रानी झलमल बल्यो प्रेमिल टुकी। थिए बाधा कैयौँ मन मगजले पार गरियो, चुनौती स्वीकार्दै हर तरहले शैल चढियो। चुनौती स्वीकार्दै हर तरहले शैल चढियो। धन्यवाद।
धन्यवाद बहिनी। बलेको टुकी ननिभोस्, जगमगाइरहोस्, यसको लागि शुभकामना।
दुःख गरेरै दुःखलाई टार्न सकिन्छ, यसरी पो त खुसी थुपार्न सकिन्छ। बलियो चाहिन्छ सम्बन्ध च्यातिनु हुन्न, बलियो चाहिन्छ सम्बन्ध च्यातिनु हुन्न, बरु सानो ठुलो बनाउन परे उधार्न सकिन्छ। अर्को एउटा सिङ्गारिक। नबुझे बगर हो, बुझे बालुवा ढुङ्गाको खानी हो। नबुझे बगर हो, बुझे बालुवा ढुङ्गाको खानी हो। यो मुस्कान यो मिजाज तिमीमाथिको लगानी हो। नबुझे बगर हो, बुझे बालुवा ढुङ्गाको खानी हो। यो मुस्कान यो मिजाज तिमीमाथिको लगानी हो। तिमीले ढुङ्गो हान्यौ दिलमा जानमा या अन्जानमा, तिमीले ढुङ्गा हान्यौ दिलमा जानमा या अन्जानमा, मैले प्रेमको थुङ्गो चढाएको जानी जानी हो। धन्यवाद।
खै चाँडो बचायो या ढिला बचायो, किसानले थोरै थोरै शिला बचायो। खै चाँडो बचायो या ढिला बचायो, किसानले थोरै थोरै शिला बचायो। कामै कामै लाग्दैन जसरी नभन्नुस् न यार, कामै लाग्दैन जसरी नभन्नुस् न यार, झरेको पातले त कमिला बचायो। खै चाँडो बचायो या ढिला बचायो, किसानले थोरै थोरै शिला बचायो।
अर्को मुक्तक, खै कसरी आँखाले के देख्दो रहेछ। यो सानो बुढाबुढी है, हाम्रा नानी बाबुलाई यसो बजारतिर हातमा समाउँदै हिँडाउँदाखेरि भोगेको कुरा यो। खै कसरी आँखाले के देख्दो रहेछ, माग्छ सबै आँखाले जे देख्दो रहेछ। खै कसरी आँखाले के देख्दो रहेछ, माग्छ सबै आँखाले जे देख्दो रहेछ। असली असली मजा त छोरो भइराख्नुमै रहेछ, बा भएपछि बाको बे देख्दो रहेछ, बा भएपछि बाको बे देख्दो रहेछ।
अबको क्रममा अघि उल्लेखित नाम सम्प्रस पौडेल सर।
हिँड्दा हिँड्दै कुनै गाउँमा बुद्धिमानी देखेँ, हिँड्दा हिँड्दै कुनै गाउँमा बुद्धिमानी देखेँ, अनि मात्रै बुद्धिमानीको बुद्धु बानी लेखेँ। उद्याउने ढुङ्गोमाथि पानी हाल्यो उसले, गाउँको कुरा छ, उद्याउने ढुङ्गोमाथि पानी हाल्यो उसले, उद्याउने ढुङ्गोमाथि पानी उसले हाल्यो, हेर्दा हेर्दै बन्चरोले कपाल काट्न थाल्यो। चुले सिले कागज काट्दा जिब्रो टोक्ने गरे, कैँची लिई रुख काट्ने अचम्मै पो परे। विद्यार्थी भएर लेख्छु कहिलेकाहीँ। छिमेकीलाई सोधी हेरेँ के हो उसको पारा, मुला काट्न लाई उसले चलाउँछ रे आरा। सिधा पार्न गुन्द्रुकमा आइरन लाउँदो रहेछ, सिधा पार्न गुन्द्रुकमा आइरन लाउँदो रहेछ, चार कोसा भटमासलाई बोका दाउँदो रहेछ। आम्ने सामने देखेपछि अङ्गालोमा आयो, गुरु भनी खुट्टा छोयो गुणगान गायो। जहाँ छु म त्यहाँ हजुरकै देनले पो छु, जे गर्छु हजुरकै ज्ञान विवेकले गर्छु, अर्को कोही छैन भनी घोषणा नै लेखेँ। उभन्दा नि महामूर्ख आफैलाई पो देखेँ, उभन्दा नि महामूर्ख आफैलाई पो देखेँ। धन्यवाद। जय सुषमा।
अबको क्रममा हामी भावना सापकोटाको कविता सुन्नेछौँ। भावना सापकोटालाई आफ्नो रचना वाचनको लागि हार्दिक अनुरोध गर्दछु।
कविताको शीर्षक क्रमशः यात्रामा। बरु म यत्तिकै प्रतीक्षा गरिरहनेछु वर्षौँ वर्ष, तर गर्ने छैन अन्दाजहरूको लौरो टेक्दै अँध्यारै अँध्यारोको कहाली लाग्दो यात्रा। बरु म यत्तिकै प्रतीक्षा गरिरहनेछु वर्षौँ वर्ष, तर गर्ने छैन अन्दाजहरूको लौरो टेक्दै अँध्यारै अँध्यारोको कहाली लाग्दो यात्रा। अँध्यारोमा स्वजनहरू चिनिन्नन्, अँध्यारोमा ढुङ्गा र हिरामा अन्तर देखिन्नन्, अँध्यारोमा सही र गलत बीच सीमा मेटिन्छ, अँध्यारोमा आँखा खोल्नु र बन्द गर्नुमा मतलब हुन्न, न सकिन्छ ऐना अघि उभिएर आफ्नै विकृत स्वरूप थाहा पाउन। अँध्यारोमा अनुमान नै सर्वोपरि छ, अनुमान सबै सत्य हुन्न, ईश्वरीय छ उज्यालो, ईश्वर बराबर सत्य। सत्य हो यो उज्यालो आइरहेको दिशाले मलाई अत्याधिक सन्तोष दिन्छ। सत्य हो म थाक्दिनँ हेरेर उज्यालोको रङ गुराँसका हाँगाहरूमा, हावाले बोक्दै हिँड्दा यसको पिठ्यौँमा, पातका अन्जुलीमा टल्किरहेका शीतका थोपाहरूमा, मान्छेका चेहेरामा पलाइरहेका पसिना र आँसुका मुल्काहरूमा, खुसीका छालहरूमा। होइन यो ममा सम्मोहन मात्र होइन, होइन यो मेरो हृदयको बहाव मात्र होइन उज्यालो प्रेम, यो उडिरहेको वाष्पमय कुहिरो, यो फैलिरहेको अनन्त आनन्दमय फुलको सुगन्ध, चराहरूको प्रभाती आवाज र त्यसैमा घामको आभाले लेख्दै हिँडेको उज्याला अक्षरहरू ममा झन शक्तिको सञ्चार भइरहेछ। मैले जानु छ उज्यालै उज्यालो सुदूर क्षितिजका रेखाहरू नाग्दै। धन्यवाद।
चाहना। मलेटो हिमाली सिरानी बनाई, मलेटो हिमाली सिरानी बनाई, म जागो सुनौलो बिहानी खुलाई, म नाचु र मेरै धराई भनेर, म नाचु र मेरै धराई भनेर, म बाँचु उज्यालो चुचुरा चुमेर, म बाँचु उज्यालो चुचुरा चुमेर। म लेखो स्वदेशी कथा जिन्दगीको, म लेखौँ स्वदेशी कथा जिन्दगीको, म गाउँ पहाडी व्यथा ढुकढुकीको, म खोजौँ तराई दुखेको जरा त्यो, गरी साम्य बस्ती फुलाउँ धरायो, गरी साम्य बस्ती फुलाउँ धरायो। नमागौँ कहीँ केही भनी दान चन्दा, नमागौँ कहीँ केही भनी दान चन्दा, म जिउँदो भनौँ के सबै सान घुम्दा, पराई गुलामी गरी बाँच्नु फन्दा, पराई गुलामी गरी बाँच्नु फन्दा, मलाई त माटो ठुलो स्वर्ग भन्दा, मलाई त माटो ठुलो स्वर्ग भन्दा। छरी चेतना बीज मेरो धरामा, छरी चेतना बीज मेरो धरामा, पुर्याउ म भाका कुना कन्दरामा, पुर्याउ म भाका कुना कन्दरामा, बढारेर सारा खराबी म फालु, बढारेर सारा खराबी म फालु, जगाएर रातो दियालो म बालु, जगाएर रातो दियालो म बालु। लगानी बनेरै म माटो उठाउँ। अन्तिम श्लोक। लगानी बनेरै, यो झन्डै 13-14 वर्ष पछाडि सम्झेको कविता है। म माटो उठाउँ। जति बेला हामीलाई केही केही कुराहरू निमेश सरले सिकाइदिनुहुन्थ्यो, यसलाई यसो गर, यो शब्दहरू यसो गर भनेर, सरलाई सश्रद्धा अगाडि नै नमन पनि छ। लगानी बनेरै म माटो उठाउँ, सबै अड्किएका म गाँठो फुकाउँ, सबै अड्किएका म गाँठो फुकाउँ, जसै खुड्किलोमा चढी बढ्छ राष्ट्र, जसै खुड्किलोमा चढी बढ्छ राष्ट्र, म नेपाल भन्दै सुनाऊ सगर्व, म नेपाल भन्दै सुनाऊ सगर्व, म नेपाल भन्दै सुनाऊ सगर्व। र पुनः एकपटक मेरो सहपाठीलाई आजको सभाध्यक्षको रूपमा सँगै पाएको छु, खुसी लागेको छ। धन्यवाद।
सचिवको अध्यक्षतामा भइरहेको छ। संस्थाका अध्यक्ष र उपाध्यक्षहरू साहित्यिक भ्रमणका क्रममा भारत पुग्नुभएको छ। त्यो बेला कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, म हेटौँडामा उहाँलाई हार्दिक स्वागत पनि गर्छु। आदरणीय साहित्यकार नन्दु उप्रेतीज्यू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, साहित्य सङ्गमले हरेक महिना कार्यक्रमहरू गरिरहन्छ दोस्रो शनिबार, त्यसैको निरन्तरता आज रह्यो। मर्नु, यो कविता प्रसिद्ध भारतीय कवि, कथाकार, पत्रकार उदय प्रकाशले लेखेका हुन्। कविताको शीर्षक मर्नु। मरेपछि केही सोच्दैन मान्छे, मरेपछि केही सोच्दैन मान्छे, मरेपछि केही बोल्दैन मान्छे, केही नसोचेपछि र केही नबोलेपछि मान्छे मर्दछ। धन्यवाद।
मेरो कविताको शीर्षक छ के थियो तिम्रो नाम? ओ वीराङ्गना, के थियो तिम्रो नाम? कि तिम्रो कुनै नामै थिएन? ओ वीराङ्गना, के थियो तिम्रो नाम? कि तिम्रो कुनै नामै थिएन? को थिए तिम्रा बाआमा? को थिए तिम्रा दाजुभाइ र दिदीबहिनीहरू? को थियो तिम्रो लोग्ने? को थिए तिम्रा आफन्तहरू? कसैले सुनाएनन् तिम्रो नाम? ओ वीराङ्गना, के थियो तिम्रो नाम? कि तिम्रो कुनै नामै थिएन? नाला पानीको युद्धमा, अल्मोडा र काङ्गडाका युद्धमा, भोट तिब्बततिरका युद्धमा लडिरहँदा तिमी जस्तै वीर वीराङ्गनाहरूले कहिल्यै पनि लिएनन् तिम्रो नाम। चम्किरहँदा तिम्रो खुकुरी त्यहाँ बोलाएनन् तिमीलाई तिम्रो नाम पुकारेर कसैले। तिमी ढल्दा जमिनमा मृत्युलाई पछारेर माटोमा लेखिएन रगतले तिम्रो नाम। ओ वीराङ्गना, के थियो तिम्रो नाम? के तिम्रो कुनै नामै थिएन? शत्रुका शिरमाथि तिम्रो खुकुरी नाचिरहँदा तिम्रो पिठ्यौमा मजेत्रोले बाँधिएको बालक को थियो? तिनका रगतका छिर्काहरूले शिरदेखि पाउसम्म निथ्रुक्कै भिजेको त्यो बालक को थियो? उम्लिरहेको तातो रगत धरतीमा चढाएर तिमी स्वयं धरती बनेपछि पाउले माटोमा रगतका छाप लगाउँदै टुकुर टुकुर हिँड्ने बालक त्यो को थियो? ओ वीराङ्गना, तिमी सँगै ढलेको खुकुरीको बिड समातेर दुई हातले खुकुरी उचाल्ने त्यो बालक को थियो? होइन, म होइन, होइन, म होइन, साँच्चै म होइन त्यो बालक, साँच्चै होइन म त्यो बालक। त्यो बालकको सृष्टि श्रृङ्खलाको सायद अंश पनि होइन म। छामिरहेको छु मेरो आफ्नो रगत बारम्बार, मेरो रगत तातो छैन तिम्रो जस्तो, चिसो छ मेरो रगत, चिसो छ। नुन पग्लेर बगेको चिसो पानी जस्तो चिसो छ मेरो रगत। म होइन त्यो बालक, मेरो रगत तातो छैन। युद्धमा शत्रुको रगतले तिम्रो पिठ्युमा निथ्रुक्कै भिजेको त्यो बालक म होइन। तिम्रो खुकुरी धरतीबाट उठाउने त्यो बालक म होइन। भकभकी उम्लिरहेको रगतको तेजले शत्रुलाई ललकार्ने ओ वीराङ्गना, तिम्रो सन्तानको नाम मलाई योग्य भएन, मलाई माफ गर। मेरो रगतमा तिम्रो रगतको तातोपन पटक्कै छैन। मेरो रगत चिसो छ, चिसो। को होलान् तिमी जस्तै तिम्रा वीर सन्तान? खोजिरहेछु तिनलाई म घर घरमा, बाटो बाटोमा, बस्ती बस्तीमा, यो सिँगै देशमा म खोजिरहेछु तिनलाई। यो माटोलाई तातो रगत भएको सन्तान चाहियो, तिम्रो जस्तै तातो रगत भएको भकभकी रगत उम्लिरहेको तिम्रो सन्तान चाहियो। नाम बिनै मरेकी, नाम बिनै बाँचिरहेकी, नाम बिनै मरेकी र नाम बिनै बाँचिरहेकी ओ वीराङ्गना, के थियो तिम्रो नाम? के तिम्रो कुनै नामै थिएन? ओ वीराङ्गना, के थियो तिम्रो नाम? के तिम्रो कुनै नामै थिएन? धन्यवाद।
सुदर्शन अधिकारी सरलाई हार्दिक अनुरोध गर्दछु।
कविताको शीर्षक छ किन। नेपालको माटोमा हुर्केर नेपाली विदेशिन्छ किन? नेपालको माटोमा हुर्किएर नेपाली विदेशिन्छ किन? हिमाली हावापानी खाएर पसिना अन्तै पोखिन्छ किन? जन्मभूमिबाट लिएर अनगिनित लाभहरू भार तिर्नुपर्ने यता कर तिरिन्छ उता किन? रहर हो या तिम्रो बाध्यता, धमिराहरूको रहर हो या बाध्यता, जीवनभरि रमाउँछौ उता किन? कसै कसैले चाहिँ नि मेरो विदेश जानु चाहिँ नि रहर होइन, बाध्यता हो भन्छन्। ठिक छ, आफ्नो बाध्यता सिद्धिएपछि त फर्किनुपर्छ नि, अनि जीवनभर किन रमाउँछौ उता भनेर मैले प्रश्न गरेँ। धमिराहरूको बिगबिगी छ यो माटोमा, टुलु टुलु हेरी बस्छौ किन? पैसा सुरक्षा अवसर छ उता भनी भन्छौ, बाल वृद्ध चराचुरुङ्गी रमाउँछन् यता किन? धन्यवाद।
म क्रान्तिकारी युवा, म क्रान्तिकारी युवा टाउकोमा कफन बाँधेर, म क्रान्तिकारी युवा टाउकोमा कफन बाँधेर भ्रष्टाचारी शत्रु मिटाउन आएको, मेरो उम्लिरहेको रगत आज, मेरो उम्लिरहेको रगत आज देश धर्म निभाउन आएको, देश धर्म निभाउन आएको। हे नेपाल, हे नेपाल म तिमीलाई जगाउन आएको, हे नेपाल म तिमीलाई जगाउन आएको। अन्यायको रापतापले, अन्यायको रापतापले नदी नाला उम्लिसक्यो, हिमालय गर्जिसक्यो, नदी नाला उम्लिसक्यो, हिमालय गर्जिसक्यो, आकाश नै आकाश गुन्जिसक्यो। जनमल जनजन अब जागिसके, जनजन अब जागिसके, भन्छन् नेपाल जाग नेपाली जाग, भन्छन् नेपाल जाग नेपाली जाग। यस धरतीका कनकन जाग, यस धरतीका कनकन जाग, हिमाल तराई पहाड सबै जाग, हिमाल तराई पहाड सबै जाग, बाल वृद्ध युवा सबै जाग, बुढाहरू पुनः युवा भएर जाग, बुढाहरू पुनः युवा भएर जाग। विकृति विसङ्गति बेथिति विरुद्ध, भ्रष्टाचारी ठग मानव तस्कर विरुद्ध, जो जहाँ छौ त्यहीँबाट उठ, जो जहाँ छौ त्यहीँबाट जुट, हिम्मत गर, हिम्मत गर, श्रीलङ्का जय घर घरबाट भ्रष्टाचारी थुत्न, श्रीलङ्का जय घर घरबाट भ्रष्टाचारी थुत्न, भ्रष्ट शोषक शासकहरूलाई जहाँ भेट्छौ त्यहीँ चुट, भ्रष्ट शोषक शासकहरूलाई जहाँ भेट्छौ त्यहीँ चुट, शोषक शासक तस्करलाई चुट्दै भागा भाग बनाऊ, शोषक शासक तस्करहरूलाई चुट्दै भागा भाग बनाऊ। पूर्ण क्रान्ति सम्भव छ हाम्रै पालामा, पूर्ण क्रान्ति सम्भव छ हाम्रै पालामा। ढोङ्गी प्रजातन्त्रको मुर्दा शान्तिमा, ढोङ्गी प्रजातन्त्रको मुर्दा शान्तिमा रमाउनेहरू आज, ढोङ्गी प्रजातन्त्रको मुर्दा शान्तिमा रमाउनेहरू आज, सदनभित्रका जिउँदो लासहरू जाग, सदनभित्रका जिउँदो लासहरू जाग। सानालाई ऐन ठुलालाई चैनको भरमा, सानालाई ऐन ठुलालाई चैनको भरमा, भ्रष्टहरूको राज्य चल्दैन अब, भ्रष्टहरूको राज्य चल्दैन अब। माटोसँग गद्दारी गर्ने, माटोसँग गद्दारी गर्ने गद्दारहरूलाई धपाउन आएको, माटोसँग गद्दारी गर्ने गद्दारहरूलाई धपाउन आएको, प्रतिपल प्रति श्वासको ऊर्जाले, प्रतिपल प्रति श्वासको ऊर्जाले परिवर्तित नेपाल बनाउन आएको, परिवर्तित नेपाल सजाउन आएको, कालीको खाली खप्परको प्यास बुझाउन, कालीको खाली खप्परको प्यास बुझाउन, ठुलै भूचाल ल्याउन, ठुलै भूचाल ल्याउन आएको पूर्ण क्रान्ति सम्भव छ हाम्रै पालामा। हेक्का रहोस्, हेक्का रहोस् विमानस्थलबाट सिँगै हात्ती छिराइदिन्छु, हेक्का रहोस् विमानस्थलबाट सिँगै हात्ती छिराइदिन्छु, तस्करको धम्कीपूर्ण बोलीले भन्छ, तस्करको धम्कीपूर्ण बोलीले भन्छ, परम्परा कालदेखि काले काले मिलेर खाउँ भाले प्रवृत्ति, स्वार्थी समूहको सर्वत्र सेटिङले भन्छ, नेपालमा मेसिनले पनि घुस खान्छ क्या हो, नेपालमा मेसिनले पनि घुस खान्छ क्या हो। यो तस्करको शासन विरुद्ध उठ, यो तस्करको शासन विरुद्ध जुट, शत्रु मिटाउन आएको, देश धर्म निभाउन आएको म परिवर्तनकारी युवाले भन्छ, हे नेपाल, हे नेपालीहरू जाग, हे नेपाल म तिमीहरूलाई जगाउन आएको, पूर्ण क्रान्ति सम्भव छ, बन्दुकको डालबाट होइन, जनबलबाट सम्भव छ, जनबलबाट सम्भव छ। धन्यवाद।
मेरो कविताको शीर्षक रहेको छ चिप्ला मान्छे। चिप्ला मान्छे। मुख मुख होइन, मानौ यो कुनै चिप्लो पदार्थ उत्पादन गर्ने कारखाना हो। मुख मुख होइन, मानौ यो कुनै चिप्लो पदार्थ उत्पादन गर्ने कारखाना हो, जसबाट चिप्लिरहेछन् मृत शब्दका लस्करहरू, जसमा छैन कुनै अनुभूति, मात्र उच्चारण छ छैन कुनै भाव, मात्र आवरण छ। मैले सोचे त्यो घिउकुमारीको रसायन होला, तर त्यो त रहेछ सङ्के किराको फोहोरी र्याल। मनभरि धारिलो चक्कु चलाउनेहरूकै देख्छु चिप्लो इन्जाइम कम्पनी। यिनीहरू एक्लै हिँड्दैनन्, यिनीहरू एक्लै हिँड्दा गीत गुनगुनाउँदैनन्, बरु बनाउँछन् षड्यन्त्र। यिनीहरू सुत्दा देख्दैनन् सपना, बरु देख्छन् जालझेलको योजना। थाहा हुन्छ यिनीहरूलाई कसको बन्नुपर्छ पाउपोस, कहाँ कहाँ गर्नु छ चाप्लुसी, मोल्नु छ गोडा, गर्नु छ चाकडी। यिनीहरूको प्रेम हुन्छ जालसाजीसँग, मित्रता हुन्छ ठगीसँग। मलाई डर लाग्थ्यो दुश्मनसँग, मलाई डर लाग्थ्यो दुश्मनसँग, डर लाग्थ्यो सर्पसँग, डर लाग्थ्यो हिंस्रक जनावरसँग, तर अचेल डर लाग्छ यी चिप्ला मान्छेसँग, तर अचेल डर लाग्छ यी चिप्ला मान्छेसँग। धन्यवाद।
भन्छु। मिठो बोली चिप्लो गाँस्ने चेपारेको विश्वास हुन्न, बेला बेला रङ फेर्ने छेपारेको विश्वास हुन्न, वस्तु जस्तै सम्बन्धलाई तौलिएर तराजुमा मोलमोलाई गर्न खोज्ने व्यापारीको विश्वास हुन्न। हिमाली पहाडी कुना कन्दराको छ माया मलाई यही नै धराको, छ माया मलाई यही नै धराको, म उफ्रेर खेल्दै यही नै रमाऊ, म उफ्रेर खेल्दै यही नै रमाऊ, म जन्मे यही नै यही मर्न पाऊँ, म जन्मे यही नै यही मर्न पाऊँ, म खेल्दै बढेकी यही लेक बेसी, म खेल्दै बढेकी यही लेक बेसी, यिनै हुन् सखाउ यिनै हुन् सहेली, तिनैमा हराउँ तिनैमा रमाउँ, तिनैमा हराउँ तिनैमा रमाउँ, म जन्मे यही नै यही मर्न पाऊँ, म जन्मे यही नै यही मर्न पाऊँ। यहाँ धेर भाषा कि होस् भिन्न धर्म, यहाँ धेर भाषा कि होस् भिन्न धर्म, सदाचार हाम्रो यही मूल मर्म, यही बागमा फुल झैँ मुस्कुराउँ, यही बागमा फुल झैँ मुस्कुराउँ, म जन्मे यही नै यही मर्न पाऊँ, म जन्मे यही नै यही मर्न पाऊँ। सधैँ प्रेम वर्षा गराउँ म भेटी, सधैँ प्रेम वर्षा गराउँ म भेटी, हिमाली पहाडी मधेसी समेटी, हिमाली पहाडी मधेसी समेटी, सबै एक भन्ने अझै लौ बताउँ, म जन्मे यही नै यही मर्न पाऊँ, म जन्मे यही नै यही मर्न पाऊँ। अनेकौँ छटाले छ शोभायमान, न यो स्वर्गभन्दा कमी नै छ जान, म नेपाल मेरो मनैमा सजाउँ, म नेपाल मेरो मनैमा सजाउँ, म जन्मे यही नै यही मर्न पाऊँ, म जन्मे यही नै यही मर्न पाऊँ। धन्यवाद। अबको क्रममा आज वाचित रचनाहरूको समीक्षा गरिदिन हुनको लागि समीक्षक घनश्याम घिमिरे सरलाई हार्दिक अनुरोध गर्दछु।
हरेक रचनाहरूको मेरो मस्तिष्कले भ्याएसम्म सकारात्मक नकारात्मक पाटो पनि उद्दिन्न पाएको भए तपाईँहरूको सिर्जनाप्रति मैले गरेको न्याय हुन्थ्यो, त्यो अहिलेको परिस्थितिले सकिएन। तर पनि 15वटा रचनाहरू वाचित भएका छन्, अतिथिहरूको समेत गरेर सबैको संक्षेपमा परिचय दिएर समग्रमा केही बोल्ने प्रयास गर्छु। 10 मिनट जति मलाई झेलिदिनु होला। अग्रस्रष्टा जनार्दन खनालदेखि लिएर नवसर्जक कृष्ण लौडारीसम्मका सिर्जनाहरू हामीले यहाँ सुन्यौँ। कविता केशव समर्पण र सुभाष सजलका मुक्तक अनि समीर पाख्रिनको लघुकथाले यो प्रस्तुतिलाई विविधतामय बनायो। जस अन्तर्गत सुरुवातमा आदरणीय स्रष्टा जनार्दन खनालले आफ्नो भर्खरै प्रकाशित यात्रा काव्यको गोसाइकुण्ड यात्रा विवरण अंशभित्र रहेको केही कविताका काव्यका श्लोकहरू यहाँ हामीलाई सुनाउनु भयो, जसमा मकवानपुरकै सिस्नरी खण्डबाट बस्या सरेर मकवानपुर क्षेत्रमा आइपुगेका पौडेल थरका आफ्ना साथीसँगै गोसाइकुण्ड क्षेत्रको भ्रमण गरेको प्रसङ्ग प्रस्तुत भएको थियो विषयका रूपमा, जसले जीवन यात्राका क्रममा कुनै न कुनै रूपले साथी खोज्दो रहेछ भन्ने लक्ष्यार्थलाई अभिव्यक्त गरिरहेको थियो। दोस्रो सिर्जनाको रूपमा कृष्णा लौडारी बहिनी आउनुभयो। उहाँले हामी नेपाली शीर्षकको कविता सुनाउनु भयो, जसले हामी नेपाली भएको प्रति त गर्वबोध गर्छौँ, तर नेपाली हुँदै गर्दाखेरि कति धेरै विसङ्गतिहरू पालेर बसिरहेका छौँ भन्ने कुरालाई बडा सटिक र संक्षिप्त ढङ्गले अभिव्यक्त गर्नुभयो। उहाँको बारेमा मलाई अझ बोल्न मन थियो, उहाँ हिँडिहाल्नुभयो, यहीँ घटाएँ मैले। तेस्रोमा समीर पाख्रिन सर आउनुभयो, सिसावाला घर शीर्षकको लघुकथा प्रस्तुत गर्नुभयो, जसमा आजको हामी नेपाली जनजीवनको वास्तविकतालाई व्यङ्ग्यात्मक ढङ्गले र अलिअलि प्रतीकात्मक ढङ्गले अभिव्यक्त गर्नुभयो, जसमा आफ्नो घरखेतै बन्दकी राखेर ठुलो सपना देखेर आफ्ना सन्तानहरूलाई विदेश पठाइरहेका बुवा आमाहरूको त्यो सपना त फगत सिसाको घर जस्तो मात्रै रहेछ भन्ने कुरालाई बडो मार्मिक ढङ्गले र सरल र सुबुद्ध ढङ्गले अभिव्यक्त गर्नुभयो भन्ने मेरो ठम्याइ रह्यो। अनि अर्को प्रस्तुतिमा बहिनी स्वस्तिका दाहाल, जसले मिठो स्वरका साथै शास्त्रीय लयमा प्रेमपरक विषयवस्तुका साथ शृङ्गारिक कविता अभिव्यक्त गर्नुभयो, जसले आफ्नो सपनाको राजासँग सँगसँगै सुखद जीवनको यात्रा अगाडि बढाउन सकियोस् भन्ने भावलाई अभिव्यक्त गरिरहनु भएको थियो। पाँचौँ सर्जकको रूपमा केशव समर्पण दुईवटा मुक्तक सुनाउनु भयो। मैले यहाँ विशेष भन्नै पर्छ, मुक्तक लेखनका दृष्टिकोणले केशव समर्पणको मुक्तकहरू मैले पछिल्लो चरणमा अलि बढी नोटिस गर्न थालेका मुक्तकार हुन् केशव समर्पण। त्यसैको कसीमा यहाँ दुईवटा मुक्तकहरू आए, साँच्चीकै उत्कृष्ट मुक्तकहरू थिए भन्ने मेरो ठम्याइ रहेको छ। सुरुवातको पहिलो मुक्तक जहाँ चाहिँ हाम्रो जीवनलाई यथार्थपरक ढङ्गले बाँच्ने हो भने दुःखकै भित्र सुखको महसुस गर्नुपर्छ भन्ने भाग बोकेको थियो। अनि दोस्रो मुक्तक जसले जीवनको अर्को वास्तविक पाटो शृङ्गारिकता, प्रेम र आकर्षणलाई बडा रोमाञ्चक ढङ्गले अभिव्यक्त गर्ने प्रयास गरेको थियो। छैठौँ स्रष्टाको रूपमा सुभाष सजल आउनुभयो मुक्तक नै लिएर। उहाँका पनि दुईवटा मुक्तकहरू, जसमा पहिलो मुक्तकमा उपयुक्तताको महत्त्व, सानो कुराले पनि ठुलो महत्त्व कसरी प्रस्तुत गरिरहेको हुन्छ भन्ने किसिमका कुरालाई किसान लगायतको प्रसङ्गहरू मार्फत अभिव्यक्त गर्नुभएको थियो भने दोस्रो मुक्तकमा आफू बा भइसकेपछि बा हुनुका पीडा, अप्ठ्यारा, बाध्यता र व्यवस्थाहरू त्यो ढाकरले भरियाले बोक्ने ढाकर जत्तिकै गरुङ्गो हुँदो रहेछ भन्ने किसिमको आत्मबोध सायद आफै बा भनेर लेख्नु भएको मुक्तक होला, जुन स्वाभाविक लाग्दथ्यो। सातौँ सर्जकको रूपमा सम्प्रस पौडेल। अहिले पछिल्लो चरणमा विशेष गरी मकवानपुर क्षेत्रमा हास्य व्यङ्ग्यात्मक लेखनले पनि एउटा गति लिइरहेको छ। त्यसरी गति लिनुमा केही सर्जकहरूको त्यो हास्य व्यङ्ग्यप्रतिको एक किसिमको लगाव, आकर्षण र निरन्तर अरूले जेसुकै भनिरहोस् लेखिरहन्छु किनभने यो मेरो प्यासन हो भन्ने किसिमले लेखिरहनु भएको कारणले पनि हुनसक्छ, जसको एउटा राम्रो उदाहरण अहिले मकवानपुर क्षेत्रमा लागिरहेको सम्प्रस पौडेल हो। र उहाँले त्यही श्रृङ्खला र त्यही कडीलाई जोड्ने क्रममा महामूर्ख शीर्षकको हास्य व्यङ्ग्यात्मक कविता यहाँ प्रस्तुत गर्नुभयो, जसले विद्वत्ताप्रतिको व्यङ्ग्यात्मक अभिव्यक्ति र जीवनमा सैद्धान्तिक ज्ञानभन्दा पनि बढी व्यवहारिक ज्ञान, त्यो सैद्धान्तिक ज्ञान र व्यवहारिक ज्ञानको खाडल नेपाली परिवेशमा कस्तो छ भन्ने किसिमको अभिव्यक्तिलाई कविताको विषयवस्तु बनाउँदै हुनुहुन्थ्यो र उहाँको कविता मैले यहाँ सुनिरहँदाखेरि हिजो कि आजै आरसी सरको फेसबुक स्ट्याटस पनि सम्झिरहेको थिएँ। आठौँ सर्जकको रूपमा भावना सापकोटा, जसले अँध्यारोका विरुद्ध उज्यालोको आवाज पोखिरहनु भएको थियो कविता मार्फत, अज्ञानताका विरुद्ध ज्ञानको आवाज पोखिरहनु भएको थियो कविता मार्फत, अँध्यारो जसले सत्य पहिचान गर्न अवरोध गरिरहेको हुन्छ, अँध्यारो जसले जिन्दगीको गन्तव्य पहिल्याउन अवरोध गरिरहेको हुन्छ, अँध्यारो जसले जबरजस्त उज्यालोलाई छेक्ने दुष्प्रयास गरिरहेको हुन्छ तर त्यो अन्ततः असफल भएरै छोड्छ भन्ने किसिमको आशावादी जीवन दृष्टिकोणसहितको कविता उहाँले प्रस्तुत गर्नुभयो। नौ स्रष्टाको रूपमा पुरुषोत्तम आचार्य। पुरुषोत्तम आचार्यको बारेमा मैले औपचारिक कार्यक्रमहरूमै धेरै बोलिसकेको छु, अघि नन्दु सरले पनि भनिसक्नु भएको छ, मैले यसमा थप केही कुरा गरिनँ। तर जे होस् उहाँले अलि अगाडि नै लेखेको कविता भनेर त्यो कुरालाई अलिक बढी फोकस गरिरहनु भएको छ। त्यो कविता जसमा रूपान्तरण र उज्यालोप्रतिको चाहना, स्वदेश प्रेम, समृद्धि, पहिचान, अस्तित्वप्रतिको चाहना र समग्रमा प्रगतिवादी चिन्तनभित्र आदर्शवादी विचारको पृष्ठपोषण गरिएको कविताका रूपमा मैले उक्त कवितालाई पहिचान गरेँ। दशौँ कविको रूपमा भनौँ निमेष सर केही आफ्नो अभिव्यक्तिसहित यहाँ प्रस्तुत हुनुभयो र उहाँले चाहिँ भारतका चर्चित लेखक उदय प्रकाशको मर्नु शीर्षकको बडा संक्षिप्त तर अत्यन्त चोटिलो कविता प्रस्तुत गर्नुभयो, जसले हामीलाई मर्नुबाट बच्नुपर्छ है भन्ने किसिमको आत्मबोध पनि गरायो भन्ने लाग्छ। अर्को अतिथि वक्ताको रूपमा नन्दु उप्रेती सर आउनुभयो, जसले आजको वाचित भएका सिर्जनाहरूको बारेमा छोटो मिठो ढङ्गले आफ्नो समीक्षात्मक टिप्पणी पनि राख्नुभयो, साथसाथै के थियो तिम्रो नाम शीर्षकको कविता अभिव्यक्त गरेर जानुभयो, जसमा चाहिँ राष्ट्र निर्माणका क्रममा चाहिँ लाखौँ नेपाली सन्ततिहरू लागे, उनीहरूको योगदान रह्यो, तर त्यो योगदान रहेकाहरूमध्ये लाखौँ मध्ये केहीको मात्रै नाम रह्यो र अरू धेरै छेलिएर किनाकृत भएर उनीहरूको पहिचान धुलामेट भइरहेको वास्तविकतालाई चाहिँ फेरि त्यो अस्तित्वविहीन भएका हाम्रा क्रान्ति योद्धाहरूको अस्तित्वको उत्खनन गर्ने प्रयास उहाँले आफ्नो कविता मार्फत गर्नुभयो भन्ने मेरो बुझाइरहेको छ। त्यसै गरी पछिल्लो श्रृङ्खलामा सुदर्शन अधिकारी सर, जसले चाहिँ किन शीर्षकको कवितात्मक अभिव्यक्ति प्रस्तुत गर्नुभयो। आजको समस्या, नेपाली समाजको आजको विसङ्गति र आजका अप्ठ्याराहरूमा किन मार्फत प्रश्न गर्दै उहाँले ती समस्याहरूप्रति व्यङ्ग्य उठान गर्नुभयो भन्ने मेरो बुझाइरहेको छ। त्यसै गरी राजकुमार चौधरी सर, जसले क्रान्ति सम्भव छ भन्ने शीर्षकको कवितात्मक अभिव्यक्ति यहाँ प्रस्तुत गर्नुभयो। समग्रमा आजको राजनैतिक विकृति, नेतृत्वको असफल नेतृत्व शैलीप्रतिको एउटा जनआक्रोशलाई उहाँले चाहिँ लिपिबद्ध गर्नुभएको थियो आफ्नो लेखाइमा भन्ने मेरो बुझाइरहेको छ। अनि विपिन पाठक जो यहाँ आइपुग्नुभयो र आफ्नो कविता सुनाएर गइ पनि सक्नुभयो क्या, र उहाँको चिप्ला मान्छे कविता जसले चाहिँ विचारबिन आवाज, स्वार्थले भरिएको आवाज त्यो निकै घातक हुन्छ भन्ने निष्कर्षात्मक अभिव्यक्तिसहितको कविता प्रस्तुत गर्नुभयो भन्ने पछिल्लो चरणमा कार्यक्रम सञ्चालिका भवानी तिमल्सिना उहाँले चाहिँ आफ्नो माटो, संस्कृति, प्रकृति, देश आपसी प्रेम, सद्भाव र एकताको गीत बनाएर कवितालाई प्रस्तुत गर्नुभयो भन्ने लाग्छ। यसरी तीनवटा साहित्यिक विधाहरू कविता, मुक्तक र लघुकथा आजको यो सन्ध्यामा समेटिए। उमेरगत दृष्टिकोणले अग्रज स्रष्टादेखि नवस्रष्टाहरू पनि यहाँ समावेश हुनुभयो। अनि सृजनाको स्तरका दृष्टिकोणले कुरा गर्दाखेरि एकदमै बलशाली सशक्त कविताहरूदेखि अझ धेरै परिष्कार परिमार्जन गरेर साँच्चीकै कविता बनाउनु पर्ने खालका अभिव्यक्तिहरू पनि यहाँ सृजनाका रूपमा प्रस्तुत भए भन्ने मेरो बुझाइरहेको छ। समग्र मलाई यी कविताहरू सृजनाहरू पढिरहँदाखेरि र पछिल्लो चरणमा मैले केही सृजनाहरू पढिरहँदाखेरि मलाई के लागिरहेको छ भने अहिले हाम्रो मानसिकता एउटा समस्याबाट निकै आक्रान्त छ। त्यो समस्या भनेको सूचनाको भारी हो। हामी पटक पटक सूचनाहरूबाट लखेटिएका छौँ। हाम्रो मस्तिष्कले, हाम्रो चेतनाले र हामीले सूचनालाई राम्ररी पर्गेल्न सकेनौँ भने त्यसैले नै हामीलाई खाल्डोमा पुर्याइदिने रहेछ। कुन सूचना सूचना हो, कुन सूचना चाहिँ विष हो, त्यो छुट्याउनु निकै ठुलो कुरा हो। सामान्य मानिसदेखि लिएर हामी स्रष्टाहरूको दायित्व त अझ बढेर गएको छ। सूचना प्रविधिको जति धेरै सहजता छ नि, त्यो सहजताभित्र सूचनाका नाममा विचारका कलुष, विचारका फोहोरहरू, विचारका विषहरू हाम्रो मस्तिष्कमा भरिने सम्भावना पनि अति धेरै हुँदो रहेछ। अब त्यसलाई हामी अलिकति सैद्धान्तिक भाषामा सूचनाको भारी भन्छौँ। त्यो भारी कुन अर्थमा भनिएको भने भारी बोक्दैमा काम गरेको हुँदैन। भारी त बोक्यौँ, तर के को भारी बोक्यौँ त्यसले भर पार्दो रहेछ। मैले निकै ठुलो काम गरेको छु भनेर फगत ढुङ्गा बोकेर हामी उकालो ओह्रालो चढ्यौँ भने त्यसले के उपलब्धि दियो त्यस आधारमा पो कामको मूल्याङ्कन हुनुपर्छ त। त्यसै कारण मैले जानेको छु, मैले पढेको छु, मैले धेरै कुरा लिएको छु भन्यो, तर लिन चाहिँ के लियौँ त्यसमा भर पर्दो रहेछ। त्यस कारण आजको बौद्धिक चुनौती भनेको सूचनालाई सही किसिमले पर्गेल्न सकिन्छ कि सकिँदैन भन्ने हो, विचारलाई सही किसिमले पर्गेल्न सकिन्छ कि सकिँदैन भन्ने हो। हिजो एउटा व्यक्तिमा नायकत्व सिर्जना हुनको लागि धेरै कुराहरूको तपस्या चाहिन्थ्यो, धेरै कुराहरूको योगदान चाहिन्थ्यो। देख्दैछौँ नि आज समयले, सूचनाले, प्रविधिले रातारात एकजना नायक बनाएको छ, फेरि रातारात त्यसैलाई खलनायक पनि बनाइदिएको छ। अनि त्यो एक दिनमा नायक भएको व्यक्ति भोलिपल्ट खलनायक हुन सक्यो भने हिजो ऊ नायक थियो कि थिएन त? मैले यो कुरा किन जोडिरहेको छु भने अब हाम्रा सिर्जनाहरू, सिर्जना मार्फत अभिव्यक्त हुने विचारहरू, चिन्तनहरू त्यो सूचनाको भार पर्गेल्न सकेर आएको हुनुपर्छ। त्यही सतही आक्रोशलाई, सतही विचारलाई त्यो सूचना सञ्जालहरूमा आएका ब्यानर न्युज पनि क्लिक गरेर भित्र नहेरिकन बाहिरै आएका कुराहरूलाई हामीले पत्याएर एउटा आफ्नो परिपक्व विचार बनायौँ र त्यसैलाई सिर्जना बनायौँ भने भोलि त्यो आफूले रचना गरेका सिर्जनाहरूलाई आफूलाई नै डस्न थाल्छ। त्यसकारण अरू व्यक्तिहरूको त कुरा छोडौँ, अब हामी सर्जकहरू त्यो सूचनाको भारबाट जोगिनु आवश्यक छ, सूचनाको आक्रमणबाट जोगिनु आवश्यक छ, त्यो सूचनाको महामारीबाट जोगिनु आवश्यक छ। अहिलेको समय भनेको सूचनाको महामारीको समय हो। धन्यवाद।
युद्धप्रसाद मिश्रलाई मैले पनि उहाँ स्वाध्ययनमै पञ्चायतकालमा कविता लेख्नुहुन्थ्यो र जनता जगाउने कविता लेख्नुहुन्थ्यो उहाँले चाहिँ। हामीले यो साहित्य सङ्गम स्थापना गर्दा उहाँको कविताले हामीलाई उचालेको थियो। राजनीति, एक खालको राजनीति उहाँको कलममा थियो। इभन उहाँ पार्टीको कुनै तहमा भए जस्तो अनुभूति त मैले पनि गरिनँ। त्यस्ता संस्था, त्यही संस्था हाँक्नुभएका नन्दु सर यहाँ उपस्थित हुनुहुन्छ। उहाँले सहभागिता जनाउनु भयो। उहाँको नाम त कता कता गहिरो गहिरो मैले पनि सुनेको हुँ, तर प्रत्यक्ष भेटघाट आजै भयो, खुसी लाग्यो। र हामी आज कम भयौँ, अलि थोरै भयौँ भनेर हामी निराश हुनुपर्ने कुनै कारण छैन। किनभनेदेखि हामी जति छौँ ठिक छौँ, हिजो जति थियौँ ठिकै थियौँ, आज जति छौँ त्यो पनि ठिकै छौँ। हिजो हामीले यो संस्था बनाइरहँदा, हिँडाइरहँदा, चलाइरहँदा तपाईँहरूलाई विश्वास लाग्छ कि लाग्दैन, फरेस्ट्रीको त्यो सभा हल छ, त्यहाँ लगभग लगभग 300-400 मान्छे अट्थ्यो।
आज कार्यक्रमका सङ्गमका अध्यक्ष उपाध्यक्षज्यूहरू नहुनु भएको र कार्यसमितिकै साथीहरूको पनि व्यस्तता रहेको कारणले हामीले नियमित साहित्य सन्ध्यामा केही विशेष कडीहरू पनि जोड्ने गरेका थियौँ। आजको यो अङ्क भने नियमित सन्ध्या मात्रै गरौँ भन्ने लाग्यो। सुरुवातमा केही खल्लो खल्लो हुन्छ कि जस्तो लाग्दा लाग्दै पनि अन्त्यसम्म आइपुग्दा हाम्रो नियमित सन्ध्या नै विशेष सन्ध्या बन्यो भन्ने हामीलाई लागेको छ। यसर्थ यो आजको नियमित साहित्य सन्ध्यालाई विशेष साहित्य सन्ध्या बनाइदिन उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले नयाँ कार्य समिति आइकन यो तेस्रो सन्ध्या सञ्चालन गऱ्यौँ। हामी हरेक नियमित सन्ध्यामा वाचित रचनाहरूमाथि समीक्षा गर्ने क्रमलाई जोडिराखेका छौँ। यसले तपाईँ हाम्रै रचनालाई राम्रो बनाउँदै जान्छ, निखार ल्याउँदै जान्छ भन्ने अपेक्षा हाम्रो हो। र खास गरी नवसर्जक साथीहरूलाई उहाँका रचनाहरूमाथि समीक्षा गर्दै सुधार गर्दै लैजाने प्रयत्न पनि हो। तर समीक्षा गर्ने क्रम अन्तिममा रहने र अन्तिममा धेरै साथीहरू आफ्नो रचनामाथिको समीक्षा नसुनिकन बाहिरिनु भएको छ। त्यसो हुँदा समीक्षालाई पनि अब कसरी लाने भनेर हामीले समीक्षा गर्नुपर्ने भएको छ। हामी त्यसतर्फ पनि विचार गर्नेछौँ र कार्यक्रम सभ्य ढङ्गबाट, भव्य ढङ्गबाट सम्पन्न गर्नका लागि महत्त्वपूर्ण उपस्थिति जनाउनुहुने तपाईँ सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्दै एउटा सानो लघुकथा सुनाउँछु। यो लघुकथा पुरुषोत्तमजीले अघि कविता सुनाउनु भयो, त्यही कविता लेखन ताकाकै एउटा लघुकथा हो। लघुकथाको शीर्षक प्रवेश निषेध। प्रवेश निषेध। करिब आधा दिन जसो हिँडेपछि गाउँ पुगियो। हिँडेर लखतरान हुँदा यातायातका साधनहरू सम्झेँ। गाउँमा नाङ्गै भुतुङ्गै केटाकेटीहरू धुलो माटोमा खेलिरहेको देख्दा विद्यालय पोसाकमा सजिएका विद्यार्थीहरू सम्झेँ। गाउँका ससाना झुप्राहरूका भित्तामा रातो माटोले बाङ्गो टिङ्गो अक्षरमा स्वागतम लेखिएको रहेछ। म यति बेला सहरका आलिशान भवनका भव्य गेटमा राम्रा र सर्लक्क मिलेका अक्षरमा प्रवेश निषेध लेखिएको सम्झिरहेको थिएँ। यो लघुकथा सुनाएँ। यसका साथसाथै आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद।